हामी नेपालीहरूले भर्खरै मात्र सबैभन्दा ठुलो चाड विजयादशमी मनायौँ र अर्को ठुलो चाड तिहार मनाउने तर्खरमा छौँ। हिन्दू धर्मावलम्बीहरूको दशैं पछिको अर्को ठुलो पर्व हो तिहार। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिनदेखि सुरु हुन्छ। तिहार 5 दिनसम्म मनाइन्छ। पहिलो दिन काग तिहार हो, दोस्रो दिनलाई कुकुर तिहार भनिन्छ, तेस्रो दिन गाई तिहार लक्ष्मी पूजा हो भने चौथो दिनलाई गोवर्धन पूजा वा हल तिहार पनि भन्ने गरिन्छ। यस दिन गोवर्धन पर्वत र गोरुको पूजा गरिन्छ। अन्तिम दिन भाइटिका हो। यस रिपोर्टमा हामीले तिहारको महत्व र 5 दिन के के गरिन्छ भनेर केलाउने प्रयास गरेका छौँ। के हो त तिहार? विशेष गरेर 5 दिनसम्म मनाइने भएकाले यस पर्वलाई यमपञ्चक पनि भनिन्छ। यमराजले आफ्नी बहिनी यमुनाका घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक भनिएको भन्ने विश्वास छ। तिहारको पहिलो दिन भगवान धन्वन्तरीको जन्म भएको हुनाले यस दिनलाई धन्वन्तरी जयन्ती पनि भनिन्छ। यमपञ्चकमा क्रमशः काग तिहार, कुकुर तिहार, गाई तिहार, लक्ष्मी, गोवर्धन पर्वत र भाइ पूजा गरिन्छ। पिङ खेल्ने, दीपावली गर्ने र देउसी भैलो खेल्दै सेलरोटी आदि मिष्ठान्न खाई रमाइलो गरी मनाउने चाड हो तिहार। 5 दिनसम्म मनाइने तिहारको सम्बन्धमा हिन्दू धर्मशास्त्रका पौराणिक कथाहरूका अनुसार सूर्यका छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीका घरमा गई रमाइलो मनाएको हुँदा यी 5 दिनलाई यमपञ्चक मानिएको हो। यसरी रहँदा यमुनाको व्यवहारले निकै प्रसन्न भई यमराजले बहिनी यमुनालाई जे मन लाग्छ वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनु पर्ने, साथै दिदीभाइ र दाजुबहिनीको प्रेम सदा अटल रहोस्, साथै दाजुभाइको आयु कीर्ति सदा वृद्धि होस् भन्ने वरदान मागिन्। यमराजले पनि तथास्तु भन्दै वरदान दिई आफ्नो बहिनीसँग विदा भई गएको र यसरी प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मानिँदै आएको परम्परा छ। तिहारले एकातिर मानव तथा पशुबीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्छ भने अर्कातिर दाजुभाइ तथा दिदीबहिनीबीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई पनि छर्लङ्ग पार्दछ। अब लागौँ तिहारको पहिलो दिन अर्थात् काग तिहारका सम्बन्धमा। कार्तिक कृष्ण त्रयोदशीका दिन कागको पूजा गरी काग तिहार मनाउने गरिन्छ। काग अत्यन्त चतुर र चलाक पंक्षी हो। काग सर्वभक्षी प्राणी हो। यसको पूजा गर्नका विभिन्न कारणहरू छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्राहरू खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि लिने गरिन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त पनि हो। त्यसैले यस दिन कागको पूजा गरी काग तिहार मनाउने गरिएको धार्मिक विश्वास रहँदै आएको छ। त्यस्तै दोस्रो दिन हो कुकुर तिहार। कुकुर तिहार यमपञ्चकको दोस्रो दिन हो। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ, जसका सम्बन्धमा विभिन्न धार्मिक एवं सामाजिक मान्यता रहँदै आएको छ। यो दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई यमदूतका रूपमा लिने गरिन्छ। कुकुर यमराजको अर्को प्रिय भक्त पनि हो। कुकुरलाई आज्ञापालक एवं रक्षक जनावरको रूपमा लिइन्छ। विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउने काममा तथा अध्ययन अनुसन्धान गर्ने कार्यमा पनि हिजो आज कुकुरको प्रयोग गरिन्छ। कुकुरले घरको रेखदेख तथा चोर डाकाबाट बचाउने कार्य गरी मानिसलाई सहयोग गर्दै आएको छ। त्यसैगरी कुनै प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेलामा पूर्व सूचना समेत कुकुरले दिन्छ। त्यसैले हामी कुकुर तिहारमा कुकुरलाई विशेष पूजाआजा गर्ने गर्दछौँ। त्यस्तै छ तेस्रो दिन अर्थात् गाई तिहार र लक्ष्मी पूजा। विशेषतः गाई नेपालको राष्ट्रिय जनावरको रूपमा लिइन्छ। यति मात्र होइन, गाईलाई देवीका रूपमा पनि पूज्ने गरिन्छ। गाईको गहुँत र गोबर पनि हिन्दू धर्ममा पवित्र नै मानिन्छ। यसर्थ पनि तिहारमा गाईको पूजा गरिएको हो। गाईलाई लक्ष्मीको प्रतीक मानिन्छ। गाई पूजा र लक्ष्मी पूजा एकै दिन मनाइन्छ। यस दिन साँझमा घर घरमा दीपावली गरिन्छ भने बेलुका भैलो खेल्ने गरिन्छ।
कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गौत सबैतिर छर्केर आफ्ना घर कोठा चोटा पवित्र तुल्याउने हिन्दूहरूको संस्कार रहेको छ। गाईलाई पशुधनका रूपमा लिने गरिन्छ। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्ने गर्दछन्। कार्तिक कृष्ण औँसीको रातलाई अत्यन्तै अँध्यारो रातका रूपमा लिइन्छ। यो अन्धकारमा रातलाई उज्यालोको प्रकाशले छोपिदिने विश्वासका साथ घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिने गरिएको हो। अर्को एक भनाइ अनुसार यमराजले यमपञ्चकका 5 दिन आफ्नी बहिनी यमुना कहाँ बसेका कारण यस दिन मृत्यु हुने कुनै मानिसले नरक देख्नु नपर्ने विश्वासमा खुसी मनाउँदै दीपावली गर्ने प्रचलन आरम्भ भएको हो। यस्तै सुख सम्पत्ति र ऐश्वर्य अभिवृद्धिको मनोकामनासहित कार्तिक कृष्ण औँसीका दिन माता लक्ष्मीको विशेष रूपमा पूजाआजा तिहारको तेस्रो दिनको विशेषता नै हो। अर्को छ चौथो दिन अर्थात् गोरु तिहार। गोरु तिहार, हल तिहार वा गोवर्धन पूजाको रूपमा तिहारको चौथो दिनलाई मनाउने गरिन्छ। पौराणिक कथनअनुसार गोवर्धन गोकुल सहर नजिकै रहेको एक पर्वत हो। कृष्ण भगवान गोकुलमा गोपालहरूसँग बस्दथे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्ने गर्दथे, तर इन्द्रबाट उनीहरूले केही पनि पाउँदैनथे। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज, घाँस, पानी र दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भन्ने कुरा राख्छन् र सबैजना त्यसै गर्न राजी पनि हुन्छन्। उनीहरू गोवर्धन पर्वतको पूजा पनि गर्दछन्। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेकोले रिसाएका इन्द्रले गोकुलमा असिना र पानीको वृष्टि गराउँछन्। भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीलाई आश्रय दिन्छन्। अन्त्यमा आफ्नो हार मानी इन्द्रले गल्तीका लागि कृष्ण समक्ष क्षमा माग्दछन्। त्यसै समयदेखि गोवर्धन पूजाको आरम्भ भएको हो। त्यस दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाई त्यसैको पूजा गरिन्छ। त्यसै दिन नेपालीहरूले सालभरि अन्न उब्जाउन हलो तानी मानिसहरूको पालनहारी गोरुको पनि पूजा गर्दछन्। यस दिन बेलुका घर घरमा देउसी खेल्ने परम्परा रहिआएको छ। अर्को छ तिहारको अन्तिम दिन अर्थात् भाइटिका। भाइ तिहार अर्थात् भाइटिका तिहारको अन्तिम दिन मनाइन्छ। कार्तिक शुक्ल द्वितीया तिथिका दिन पर्ने यो विशेष उत्साहका साथ मनाउँदै दिदीबहिनी र दाजुभाइको बीच आत्मीयता साटासाट गर्ने दिन पनि हो। यस दिन दिदीले भाइलाई र बहिनीले दाजुलाई तथा भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्ठान्न दिने, दिदीबहिनीलाई दान दक्षिणा एवं वस्त्र दिने परम्परा रहँदै आएको छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिन दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्त्व पनि छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा बास गर्छन् भन्ने हाम्रो धार्मिक विश्वास रहँदै आएको छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनी र दाजुभाइको सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गरिन्छ। लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपना हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा भाइटिकालाई लिने गरिन्छ। यमपञ्चकको पाँचौं दिन भाइटिका पर्छ। दिदीबहिनीले भाइटिकाको दिन दाजुभाइलाई भाइटिका लगाउन पानी तथा तेलले 7 घेरा हाली छेक्नु पर्दछ। फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही दिनुपर्छ। भाइटिकाका दिनमा दाइ भाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियो रहन्छ। दिदीबहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। दिदीबहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिने प्रचलन छ। यसले आयु बढाउनका साथै राष्ट्रियता झल्काउँछ। टीका लगाएपछि उपहार आदान प्रदान गरिन्छ। दाजुभाइ वा दिदीबहिनी नहुनेहरूले राजधानीको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा पूजाआजा गरी टीका लगाउने चलन पनि छ। यसरी तिहारका 5 दिन रमाइलो गरी मनाउने गरिन्छ। तिहारले हाम्रो सांस्कृतिक महत्त्व बचाइराखेको छ। यस वर्ष भने विगत जस्तो तिहार उल्लासमय हुनेमा आशंका छ।
कोरोना प्रभावका कारण खुलेर चाडपर्व मनाउन पाउने अवस्था सहज छैन। तैपनि स्वास्थ्य मापदण्ड पुरा गरी दशैं मनाइयो। अब तिहार पनि यसरी नै मनाउनु पर्ने देखिन्छ, जसले स्वस्थ रहन मद्दत पुग्नेछ।